हेलो गाइस, नमस्ते अनि स्वागत छ मेरो अर्को भिडियोमा। आज पनि हामी फिसिङमै आएको छौँ। यहाँनिर हाम्रो यो पुरानो अस्ति फिसिङ गरेको ठाउँ, अनि हो यहाँनिर पऱ्यो क्या हो भन्दा भन्दा बगाएको होला, ए हो बगाएको। अनि आज चाहिँ हामी फिसिङ अनि कुकिङ पनि गर्छौँ होला। लास्ट टाइमको जस्तै हामीले सबै पकाउने कुरोहरू बोकेर आएको छौँ। भिडियो अन्तिमसम्म हेरिदिनु होला। एकदम हजुरहरूको साथ सपोर्ट चाहिएको छ है च्यानल ग्रो गर्नलाई। आशा छ पक्कै पनि मन पराइदिनुहुन्छ होला। हाम्रो भिडियो सुरु हुँदैछ। अहिले हामी टाँगहरू हानेर वेटिङमा छौँ। अब कुकिङ चाहिँ एकछिनपछि गर्छौँ हामी। यहाँ पुरै बनाइरहेछौँ हामी ठाउँ। एकदम जारुम रहेछ हाम्रो। पहिलाको यहाँ तल थियो, अहिले एकदम खोला निकै बढेछ। अस्ति उनीभन्दा अस्ति 2-3 दिन अगाडि पानी परेको थियो, त्यही भएर हामी यहाँ बस्यौँ। हामी अहिले भरे यहाँ भएन भने तल पनि जान्छौँ होला। ओके, let's go होइन, वाच गर्दै गर्नु होला भिडियो। अरू भिडियो अब आउँछ केही छिनपछि। लामो पर्खाएपछि यहाँनिर आयो कि जस्तो चाहिँ छ। ए पसिङ्गारै होला, झोक्काउँछ नि त
आउँदैन तिम्रोबाट मेरोमा।
उसमा चाहिँ झोक्काउँछ।
परे जस्तो लागिरहेछ होइन, पऱ्यो होला गाइस।
झोक्काउनु चाहिँ यो बढेको बेला अब let's चाहिँ त यहाँ पऱ्यो होला भन्दैछन्।
लेसे बाम परेको हुन्छ, एकचोटि झड्काएर हेर्नु पर्ला ल।
के छ त? ठिकै छ, कोसिस गर्नु छोड्नु हुँदैन होइन, कोसिस जारी छ।
कोसिस जारी छ। आम्मा, यस्तो झार छ है भाइ, हेर्नु है।
हाम्रो भेना पनि आज ठ्याक्क भेट भयो। ल गाइस, यहाँ चाहिँ हाम्रो अलिक माछा परेन र हामी पुरानै ठाउँतिर जाँदैछौँ। अलिक खोला बढेछ र पनि प्रयास राम्रै छ। दाजुले उठाउनु हुँदैछ।
ठाउँ चेन्ज, ठाउँ चेन्ज परेन अहिले, ठाउँ चेन्ज गर्ने हो।
ठाउँ चेन्ज भयो, माछाले पत्ताएन है त आज।
चारो छँदैछ होइन, परेन तै पनि।
अब म यही लिएर गाडीमा जान्छु।
ठिकै छ। ल गाइस, अगाडिको भिडियो आउँदै गर्छ। हामीले यो चाहिँ छोड्यौँ। यहाँ हामी लास्ट टाइम अगाडिको भिडियोमा पनि थियो होला। यहाँ हामीले यहाँनिर छानाहरू लाएर अलिक वेदर विन्डी हुँदाखेरि पानी परेर बनाएको अझै रहेछ। यहाँबाट हामी सर्यौँ। अब हिँड्नै अलिक लामै भएछ मेरो चाहिँ। जाँदैछौँ, हेरौँ। निकै ठुलो खोला बढेको रहेछ आज चाहिँ। आजको भ्लग कस्तो हुन्छ। अब हामी त्यहाँ गएर चाहिँ कुक गर्छौँ होला। घरबाट पनि ल्याएको छौँ पोर्क, अनि साग पनि छ होला सायद। हामी गाउँले पारामा आफूले जाने कस्तो त्यही अनुसारको कुक गरेर देखाउँछौँ है त हजुरहरूलाई। भिडियो कस्तो हुन्छ कमेन्ट पनि गरिदिनु होला। अलिक प्रोफेसनल चाहिँ हुँदैन, हामीले अब इन्जोयको लागि प्लस रिमेम्बर्सको लागि नै भिडियोहरू यो च्यानलबाट चाहिँ आउँछ। तर हामी बिस्तारो त्यसलाई सुधार गर्दै जानेछौँ। अहिले अब जति जानेछौँ त्यत्तिको चाहिँ भिडियो देखाउने कोसिस गरेको छु। स्पेसल चाहिँ कसरी बित्छ त हाम्रो विकेन्ड चाहिँ, काम गर्नै पऱ्यो 5 डेज। अनि म बसेको ठाउँको मेरो विकेन्ड चाहिँ कसरी स्पेन्ड हुन्छ भनेर नै हो यसो देखाउनु खोजेको, कस्तो हुन्छ। साथीहरू अघि पुगिसकेका रहेछन्, म अलिक ढिलो भएँ। जस्तै बढेको छ यहाँनिर खोला त। अस्ति उति परारसम्म जान्थ्यौँ, अहिले चाहिँ गले पुरैमा त यस्तो धेरै भारी छ। यो यहाँनिर दाजुहरू त्यहाँ आइपुग्नु भएछ। अब यहाँ तर हान्ने हो, म त गलेँ नि हो, फटाकै भयो। भेना पनि बेर भएछ हौ। यहाँबाट हानेर हामी
मलाई एउटा क्याटिस पारिदिनु, म भइहाल्छु।
निकाल्छौँ। हाम्रो खानाको लागि रेडी भएछ। उफ, गलेको नि अवस्था। अब हामी टाँगो हान्छौँ अनि अगाडिको भिडियो आउँछ। ओके, सी you. ल गाइस, यहाँ ठ्याक्कै आउने बित्तिकै अब बल्छी हान्ने काम हुँदैछ।
यहाँ त पर्ने क्याटिस मात्रै हो। तल मामाहरूलाई बोलाएर पानीमा।
अब चाहिँ सायद यहाँबाट हामी पक्कै पनि ल्याउँछौँ होइन दाजु? यहाँबाट त हामी ल्याउँछौँ नि
ए घन्टी नै बोक्नु त,
अभियसली के भाइ,
100%।
कहिले बोक्नु त?
अस्तिको ठाउँ।
अभियसली ल्याउँछु। यस्तो नयाँ टाँगो है यो चाहिँ भाइ।
त्यो र यो दुइटा नयाँ हो।
भाइ यहाँ देख्नु त, यो चाहिँ $90 अघि मात्रै लगाएको, यो कलर पनि खोलेको छैन होइन, एकदम दामी छ टाँगो।
यो नयाँ टाँगो है त। यहाँ यसले चाहिँ
अब कति फ्याँक्न सक्छु लेस चाहिँ है।
म पनि यहाँ आज जाँच गर्न आएको छु, कतिको फाल्नु हुँदो रहेछ।
हाम्रो यहाँ
चट्टै मार्नुपर्छ है माछा चाहिँ।
ल यहाँनिर
उठा न, अड्केपछि त लाटोले पनि तान्न जान्दछ।
कार्यक्रम हुँदैछ। माछा यस्तो छ
भेडाको नि तानिरहेको त अनि।
बगा होला त्यसले भेटाएको। यहाँ दिए जस्तो छ त, हान्नु बित्तिकै त तिनीहरू त्यही तारहरूले दिएको होला। यहाँ सुरु भयो जस्तो छ है उद्घाटन
होइन
अँ सानो छ।
हान्ने कार्यक्रम हुँदैछ। हुनु चाहिँ साह्रै अल्झिने रहेछ है आज यो। त्यसको अब गोटी हिँडेको
अहिले त यसो
चाहिँ भइरहेछ। अब तान्ने त्यसले ताने जस्तो छ, छोडियो त्यसलाई अब फेरेर आउँदा भयो।
यतै उनी राख्नुपर्ने रहेछ हौ। घन्टी गयो त हौ।
कहाँ गयो?
फलोवर छ तपाईँको फेसबुकमा,
खासै धेरै त छैन ल, युट्युबमा छैन, कोसिस गर्ने।
युट्युबमा कन्टेन्ट बनाएको गर्नुपर्छ क्या दाइले।
ल गाइस, हामी चाहिँ अब यहाँनिर कुकिङतिर जाँदैछौँ। यस्तो बल्छ होला, कोसिस भयो क्या
लाइटरै खोजेको ठिक छ। ग्यास बलिसकेको छ होइन हाम्रो कराई चाहिँ। ओ खोलामा यस्तै हो।
फुट्ने अनि त्यहाँबाट अघि धोएर ल्याएको नि त मजाले। अब हाम्रो
प्याज भाइ
प्याज चाहिँ काट्नु पर्ने रहेछ त, अरू सबै रेडी छ कि।
कहाँ छ? कहाँ छ?
यहाँ छ हाम्रो मरमसलाहरू, म खोल्दैछु। यहाँ अदुवा लसुन जिराको पेस्ट, यहाँ हाम्रो गरम मसला मिट मसला सबै एकै ठाउँ नै प्याक भएर आएछ। प्याज चाहिँ यो सबै हाल्ने यहाँनिर होला दाजु, यो हातले। यहाँनिर धनियाँ छ, यहाँ बेसार र
तपाईँ एक्सन गर्नु नि, म प्याज काटेर हालिदिन्छु, ल्याउनु त राम्रो हाल्छ।
ल आज हामीलाई मजाले हेल्प पनि गर्दैछन् हाम्रो नजिकको होइन यो।
तपाईँ बोल्नु ल, मलाई नदेखाउनु।
आजको भिडियो कुकिङको सुरु भयो।
जिरा छ पड्काउनु,
हाम्रो मासु चाहिँ यहाँ छ। दाजु साग चाहिँ आएन होला आज, के आयो?
आयो नि आयो नि आयो नि।
ओ साग बिना त फेरि कुकिङ त अधुरै हुन्छ नि त।
जिरा छ पड्काउने, जिरा पर्र
यहाँनिर जिरा चाहिँ छैन, हामीसँग प्याज छ। अनि
जिराको निरा छ,
त्यसले थियो नि त
हाम्रो मासु अब
जिराको निरा छ होइन।
हुँदैछ
ल मामाजी रेडी भयो।
यताबाट सुरु गरौँ, टाइम लाग्छ होला काट्नु।
ल गाइस, कुकिङ टाइम है, सबै भइरहेछ एकदम दामी तरिकाले। चटक्क यता हाम्रो तेल पनि खारिरहेछ भनेपछि यता प्याज कटिङ पनि भइरहेछ होइन। यता काम पनि भइरहेको छ टाँगो। अब यसमा चाहिँ हामी चडक्क पार्छौँ है।
प्याज हो र मेरोमा त लगाएको थियो, त्यो कसको होला त्यो एक्स्ट्रा घन्टी छ अरे, यहाँनिर घन्टी लाउनु जस्तो हुँदैछ। ड्युटी नै बस्नुपर्छ क्या भनेपछि
यही हो डाइरेक्ट।
म हालिदिन्छु कि चट्ट भित्र
हुँदैछ
म त क्यामेरा अलरेडी यहाँ एकछिन। ए गो गाइस, जङ्गलमा एकदम रमाइलो भइरहेको छ। अहिले चाहिँ हामी पकाउने काम छ होइन। अब चाहिँ पकाइसकेपछि चाहिँ दामी माछा पर्छ होइन।
हुँदैछ हाम्रो।
किप वाचिङ, हामी कस्तो कस्तो ठुलो माछा निकालेर उठाइदिन्छौँ क्या।
एकछिन म खारियो भुइँ पार्छु कि।
यहाँनिर माछा परे जस्तो कुरो आयो। यहाँ दाजुले त्यो माछा परेको आइरहेको छ। यतातिर हाम्रो यहाँ आज भेना कुकम्यान होइन, तपाईँ कुकम्यान हो?
हजुर
ओके छ त, ल है मिठो बनाएर खुवाउनु पऱ्यो है।
ल, अब मैले प्याज,
प्याज हाल्नुभयो यहाँनिर प्याज हाल्नु।
यहाँ मैले प्याज हालिसकेको छु। र हाम्रो यो जङ्गलमा हेर्नुहुन्छ तपाईँहरू कत्रा कत्रा बडामानको रुखहरू छ, नानीहरू पनि लिएर आएछ। यहाँनिर प्याज हालेर चाहिँ दामी यो खरिसकेपछि हजुरहरूलाई म यहाँ पनि हाम्रो यो कुटेको मसला पनि छ, हजुरहरूलाई म यो पनि हाल्छु। त्यो दामी यहाँ हेर्नु प्याज पनि यहाँ हेर्नु तपाईँहरू हेर्न सक्नुहुन्छ। हामीले चाहिँ केबाट यो बनाउँदैछौँ भन्नुहुन्छ नि, सानो स्टोभ। अनि यो चाहिँ हाम्रो जहीँ पनि पाउन सक्छ तपाईँहरू युएसमा जहीँ ए यहाँ सकियो रातो बल। ल यस्तो सानो स्टोभ पनि पाउन सक्नुहुन्छ। हेर्नु न, हामी कहाँ जङ्गलको बिचमा यहाँ पोखरीमा छौँ र पनि हामीलाई खानाको लागि चाहिँ नेपालीलाई चाहिँ जहीँ पनि जुगाड हुन्छ। हेर्नुहोस् अब यहाँ प्याज खरिसकेको छ, कसरी खरेर होला भन्नु सानो छ, मिनी स्टोभ छ क्या यहाँनिर। यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ प्याज खरिसक्न आँटिसकेको छ।
ल
त्यसको लागि हामीले अलरेडी यो जिरा मसला, धनियाँ अनि अदुवाको धुलो पनि ल्याइसकेको छ। यसलाई पनि हल्का यहीँ हालेर खर्याउँदा यस्तो सेन्ट आउँछ नि, चट्ट देख्नु हुँदैछ नि हजुरहरूले, दामी भइरहेछ यो। अनि हामीसँग यहाँ हर्दी, हामीलाई त हर्दी हामीलाई सुन्नुहुन्छ नि केपी ओलीले भने जस्तो कोरोना लाग्दा हर्दी चाहिँ एन्टिबायोटिक भने जस्तो टक्क हर्दी पनि हालिसकेको छौँ हामीहरूले। यहाँ हेर्नु कस्तो कलर, यहाँ देखाउनुहोस् त क्यामेराम्यान फोकस। यहाँ हेर्नु यति दामी क्वालिटी भइसकेको छ एकैछिनमा। यो चाहिँ बँदेल है साथी हो, बँदेल। यो चाहिँ एकदमै अर्ग्यानिक बँदेल छ। हेर्नु न पिसहरू क्या दामी दामी छ।
हाम्रो यता राख्ने काम हुँदैछ। हामी यता बल्छी हानेकोतिर जान्छौँ। यहाँ हाम्रो भाइ दाजु कोसिस जारी छ।
आशा के हुन्छ थाहा छैन, प्रयास चाहिँ भन्दैछ।
होइन, भिडियो राखेर टाँगो उठाउने बेला हो नि त।
ल यो चाहिँ अब 2 मिनट भयो अहिले हालेको। अगाडिको यहाँनिर हाम्रो भाइनाले गर्नुहुन्छ। ल ठ्याक्क यसो देखाउनु भन्नु देखाउनु क्यामेराम्यान पनि भन्नु।
किन टाँगो बनाउँदैछु त?
ल
ल यहाँ चाहिँ रेडी भइसकेको छ। अनि हाम्रा यता सिकारी भाइहरू चाहिँ उता बल्छी हान्न गइरहनु भएको छ। तपाईँहरूलाई कत्रो समुद्र छ भन्ने जिज्ञासा लागेको होला, म तपाईँहरूलाई त्यो पनि देखाउन चाहन्छु। हाम्रो एकजना छत्रे टोपी लगाएर हिँडिरहनु भएको छ। उहाँहरू कत्रो समुद्र देख्नुहुन्छ, कत्रो समुद्रमा आज हामी फिसिङ गर्न आइरहेछौँ। हेर्न सक्नुहुन्छ। दादा पारियो, परिसकेको अवस्था छ एउटा। यहाँ हेर्नुहोस्, यस्तरी निकाल्दै हुनुहुन्छ उहाँले। एकदमै दामी पोखरी छ यहाँ चाहिँ, ठुलो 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 ठुलो। तपाईँहरूलाई के भने यस्तो जङ्गल बिचमा यो बाघ भालु लाग्ने ठाउँमा पनि हामी चाहिँ नडर यहाँ हेर्नुहुन्छ नि तपाईँहरू, घाँस पटेर यस्तो ठाउँमा पनि हामी आएर चाहिँ फेरि यता चाहिँ हाम्रो टिका भाइले यहाँ गरिरहनु भएको छ। टिका भाइले के गरेको टिका भाइ, तपाईँले दुई शब्द बोल्नु त।
यहाँ यी झुन्डाएको नि हो दानालाई एउटा।
एउटा दानालाई झुन्डाएर टाँगो बनाइरहनु भएको छ। यता मेरा दुईटा भाइ छोराहरू चाहिँ गरिरहनु भएको छ। र के गर्नु, यो पापी पेल पाल्नको लागि पकाउनु त पर्यो साथी हो, इजी छ, पकाइरहेको छौँ। अब तपाईँहरूलाई 5 मिनट पछाडि देखाउँछु ल कस्तो पाक्छ। जङ्गल यस्तो छ, जङ्गल मुलुक। यो चाहिँ पहिला जिजु बाजेले भन्थ्यो नि, कन्तमूल पाउने जङ्गल भनेपछि रुख हेर्नु कत्रो। हामी यहाँ एकचोटि तपाईँहरूलाई मौरी काटेर पनि देखाउन चाहन्छौँ। तपाईँहरूले हामीलाई फलो कमेन्ट्स गरिदिनु होला। यहाँनिर रुख चाहिँ कत्रो कत्रो छ, यत्रो यत्रो रुखको बिचमा हाम्रो भाइले चाहिँ अर्को पनि बल्छी तयारी गरिरहेको छ। उता दादाले चाहिँ हानेर आइसक्नु भएको अवस्था छ। र तपाईँहरूलाई चाहिँ यो चाहिँ साह्रै क्या, यहाँ सानो स्टोभ सानो चुलो पाकिरहेको अवस्था छ। तपाईँहरूलाई म अब एकछिन पछाडि यो अरू रेकर्ड गरेर पनि देखाउँछु, हजुरहरूले हेर्नु सक्नुहुनेछ। हामी चाहिँ फिसिङ गर्न आएको अवस्था छ। यो चाहिँ के भन्दै हुनुहुन्छ नि, यो चाहिँ भरे
अलिक मासु छ अनि पानी।
ए
Pause it.
यता देखाएर
How do you pause this? No, that's not. How you turn this off?
Pause गर्ने कसरी काटेर हालिहाल्छ नि त्यो पज गर्नु त उसलाई त आउँदो रहेछ पज गर्नु।
के मलाई
पज
के छ त अब चाहिँ यो चाहिँ 10 मिनट जति हुनु लाग्यो होइन। मासु हालेको यहाँनिर अब पाक्ने काम भइरहेको छ। यस्तो यहाँनिर बनाएर खाइन्छ कि अब चाहिँ मासु खोलाको
अब नि यसलाई नुन हाल्नुपर्छ नि नुन ल छैन, पानी आउन दिनुपर्छ, नुन हाल्यो भने खरिँदैन मासु।
नुन हालेको छैन, अहिले एकछिनमा हालिदिनु।
यता कुक हुँदैछ, ठिकै छ होइन।
नुन हाल्नु ल। अब तिमीहरू
हामी यता पनि जान्छौँ, यहाँ हाम्रो भाइहरू पनि छ। अलिकति टाढो। आज माछाले अलिक पत्ता आएन र पनि ठिकै छ। खोला अलिक बढेको छ, यहाँनिर छ हाम्रो साथीहरू। खोला यस्तो राम्रो छ।
भोलि म कल गर्छु ल, मलाई कल गर्नु नि पर भने भिडियो पठाउनु, अथवा म आउन सक्छु अहिले यो खोलामा।
ल हामी यहाँ गरेको भिडियो गरिदिन्छौँ है त।
ल।
यस्तो पाक्ने काम हुँदैछ कि यो लगभग 15 मिनट भयो, 1 घन्टा त पकाउनु पर्यो होला। हामी एकदम कुकमा व्यस्त छौँ। यसलाई फेरि दुईजनालाई हुन्छ होला। पाक्ने काम हुँदैछ हाम्रो आजको माछा भनेको परि नै हाल्छ प्राय प्राय जस्तो होइन।
कुकिङ इटिङ चाहिँ बेटर हुन्छ, र पनि माछा त लास्टमा लाने हो गाइस। कस्तो हुन्छ है आजको भिडियो चाहिँ। पाक्ने कुरो पाकिरहेछ यहाँ, यता हान्ने कुरो पनि छ दाजु, यहाँ चाहियो नि हो, चलाउने बेला भयो होला।
पाकिरहेछ जबरजस्ती भए पनि होइन, दामी छ हाम्रो कुक भइरहेछ एकदम बकाइदा तरिकाले। खोलामा हानेर आएर पनि एकचोटि चलाउने हो यसलाई, दामी भइरहेको रहेछ। वाउ यार, हेर्दाखेरि खाउँ खाउँ लाग्दछ त हो। हेर्नु त यहाँ ग्रेभी स्टलको से। ल है गाइस हो, यस्तो यस्तो चाहिँ भिडियो हाम्रो आइ नै रहन्छ होइन हाम्रो च्यानलबाट। गाइस सपोर्ट गर्नु पर्यो, यसो सब्सक्राइब लाइक सेयर अनि कमेन्ट चाहिँ मेन गरिदिनु पर्यो के, भिडियो कस्तो भयो, कस्तो गर्दाखेरि बेटर होला भनेर गाइस। ल है ल है, भट्टाभट छ है,
पाक्ने काम हुँदैछ।
घन्टी चाहिँ पुग्यो।
घन्टा फ्याँके।
यहाँ राखेको छु मैले।
अब चाहिँ हामी यहाँ मासु पाकिसक्यो, लगभग 1 घन्टा पनि हुन लाग्यो। यहाँ साग हाल्दैछौँ, हरियो अर्ग्यानिक साग हालिसक्यो।
अब यो साग फ्रेस
अब यसलाई अब चाहिँ 5 मिनट पनि होला है, त्यो चाहिँ देउता लाने भएछ भनेको।
देउतालाई
अब यसलाई चाहिँ 5 मिनट, 5 मिनट, 3 मिनट, 3-4 मिनट राख्छौँ।
उयोमा राखेर चलाउनु नै नि जस्तो भएर।
यहाँ हाम्रो चुला अलिक दामी छ, त्यही भएर हातले पनि पक्राइदिँदैछौँ। अलिक ठुलो कराई हुँदा चाहिँ अलिक खस्नु पर्ने
खाने 3 जना, तर मासु चाहिँ 10-12 जनालाई पुग्नेछ।
भात पनि त्यो भएर ज्यादा
अनि त्योभन्दा ज्यादा छ।
गाइसहरू आउनु भने पनि पुग्छ है गाइसहरू, कन्ट्र्याक्ट गर्नु होला फेरि फेरि हामीसँग यस्तो बनाएर खानुहुन्छ।
कमेन्ट छोडिदिनु होला।
हेरिसबकमै हुनुहुन्छ भने चाहिँ हामीसँग माछा मार्न आउँदाखेरि यस्तो खानु पाइन्छ है।
अब 5 मिनट राख्छौँ।
दामी छ नि।
एकदम दामी छ। हजुरहरूलाई चाहिँ कस्तो लाग्यो होइन, लिभ कमेन्ट बिलो।
उता धेर भएछ कराई।
ल साग लाएर यहाँ खोर्सानी पनि हालिसक्यो।
म चाहिँ
योभन्दा अलिकति अगाडिको
दर हान है, दर तान है, कुन हो?
भिडियो चाहिँ
कहाँको हो?
आएछ है। यहाँ यता भिडियो गर्दा गर्दा उता माछा परेको जस्तो भएर गयौँ। यहाँ हाम्रो एकदम यामी यामी कुक भइरहेछ। त्यो माछा पनि परेको जस्तो भएर वेटिङ भइरहेछ। यसको अगाडि जाउँ है त, हामी वेटिङमा छौँ,
कत्रो यो सोतरले हो कि केले हो?
जाँदैछौँ। हामीले 8-10 वटा जति चाहिँ पारिसक्यौँ। आज त हाम्रो राम्रै भयो विकेन्ड। उहाँ पर दाजुले पनि निकाल्नु हुँदैछ। यहाँ सकिगयो त अब निकै राम्रो जस्तो छ आजको। यहाँ हाम्रो चाहिँ अहिले 1 घन्टा जति भइसक्यो, 1 घन्टा भन्दा पनि 1.5 घन्टा जति। यहाँ हामीले साग्ने काम पनि गरिसक्यौँ। यहाँ पाकिरहेछ अर्को।
अब चाहिँ पाकिसकेन पनि
ल अब धनियाँ हालेर चाहिँ हामी यहाँ सर्भ गर्दैछौँ।
नभए एउटा पानी तान्नु तान्नु काँक्रा धोइदिउँ, काँक्रा पनि खानु होला नि त हौ।
यसलाई चाहिँ यहाँ काँक्रा काट्ने काम पनि भइसकेको छैन त, यसलाई सर्ट रेडी टु हो दाजु।
एकछिन ल,
कहाँ छ हौ तिनजनालाई पुग्ने।
ठिक छ, अलिअलि पकाल्दा नि अब वहीँ होला, पानी त्यहाँनिर होला।
अहिले तान्नुहुन्छ त्यो उयो गरिसकेर।
यहाँनिर अब धनियाँ हाल्ने
ल यो एकछिन छोप्नु पर्थ्यो होला।
एकछिन
ए अहिले खोलेको
हो
वेट गर्नु, हाल्ने बेला हुनु अरे।
नि।
अनि लोकल काँक्रो। ओके गाइस, हाम्रो भिडियो यस्तै यस्तै नै हुन्छ भयो है। आजको हाम्रो विकेन्ड डेको कुकिङ भ्लग नै हो यो। अब यहाँ खाने
हो त्यसलाई यता ल्याउनु ल अहिले मामा।
हामी खान जाँदैछौँ। एकदम यामी यामी
यामी यामी आयो धनियाँ माथिबाट।
भन्दा पनि बँदेलको मासु। ओके गाइस, यहाँ खान्छौँ हामी। यहाँ खाना हाम्रो यहाँ छ। हाम्रो
ल गाइस, अब चाहिँ हाम्रो खाने बेला पनि भयो, अलरेडी कुक पनि भइसकेको छ होइन। मामहरू टकटक लाएर यसरी रेडी छ हो।
त्यो के हुँदैछ
आफू आफू पस्किने, आफू आफू ज्यालै भने जस्तो मगरले होइन, मगरले ज्यालै भन्छ नि, त्यस्तै पारा हुन्छ हाम्रो चाहिँ खोलामा। त्यसरी ज्याम्म लाउने हो होइन, खाने हो है गाइस। म चाहिँ यहाँ पकाउने कुकमेन हो नि। आजको माछा चाहिँ कति पर्छ अहिले भएर देखाउने छु। अहिले चाहिँ हाम्रो पहिले खानु त पऱ्यो नि त, हामी अगाएपछि पो माछा पकाउँछ त भन्ने विचारले चाहिँ हामी दिइरहेको छु होइन।
हालौँ
अब चाहिँ मेरो टर्न आयो हाल्ने होइन। ल है गाइस, च्याट्टसँगले खानापछि यहीँ बँदेलको पुरै अर्ग्यानिक बँदेलको मासु चडक्क लाएर, मलाई चाहिँ फेरि यो साग भनेपछि चाहिँ माग भने जस्तै गर्छ कि, त्यस्तो छ नि सर। हेर्नु त क्या दामी छ यो खोलामा माछा नपरेको बेलामा भेट्दाखेरि त नि दुई जान्छ नि।
तोरीको तेलमा
ल गाइस, खोलामा खानुको मजै अर्को छ। ए काँक्रासँग दिइरहेको छु म चाहिँ, ज्याम ज्याम कि खाने यसरी हो नि त। कता अड्की गयो पखै गाइस हौ, थोपडा देखाउनै पर्यो।
देख्यो भने चाहिँ दामी भयो।
त्यो
पिरो थियो नि होइन, यहाँ हालेर
दामी पिरो भाइ,
दिएला जस्तो भयो।
साग पनि लगाएको छ क्या यसरी चट्ट होइन, माम लाउने साग लाउने यसरी। माछा पऱ्यो भनेर चाहिँ कुदेर गएको कि गाइस, सेउलाले अड्काएछ कि, खानु छोड्नु भएन होइन, दिनु पऱ्यो। यो खोलामा माछा नपरेको बेलामा
भिडियो यस्तै यस्तै होला। Thanks for watching my video होइन। अब यतिसम्म देखाउनु पाएँ। For more video subscribe my channel भन्न चाहन्छु।
धेर फाको देखाउनु हुँदैन।
Okay, see you next video. ल यो स्टापर नै पार्यौँ हामीले आज। ओ यो त एकदम स्ट्रेन्ज नै भयो। यहाँ स्ट्यापर नै हो यो। तल मेरील्यान्ड ड्याममा पर्ने स्ट्यापर चाहिँ आज यहाँ पारियो है। स्ट्यापर हो नि यो। हो स्ट्यापर बास। फाइनली गेट नाप्छौँ यो।
अब म नाप्छु ल, स्केलै गर्छु होइन, कत्रो छ अनि लानु। ल फाइनली यत्रो आइसके है आज पनि। यो स्ट्राइप पछाडिको चाहिँ हो क्याटफिस सेकेन्डको हाम्रो यस्तै छ पारा होइन, आइरहेछ माल आइरहेछ।
आयो
यसलाई एकचोटि उचालेर पनि देखाइदिउँ पर्यो गाइसहरूलाई, हल्का ड्यामो यो कत्रो छ भनेर पनि देखाइदिनु पर्यो नि त। बबाल बल गर्छ के यही गो यस्तो छ है माल चाहिँ।
त मैले बनाएर जस्तो।
वाह नाइस वान,
ल यो चाहिँ फोर्थ वान हो, फोर्थ वान चारवटामा आज चाहिँ दाजुको
ए फोर्थ वान अहिलेकै साइज छ होइन,
आमा फोर्थ वान हो। ल ह्याट्रिक हानेर पनि काटिसक्यो नि
दामी छ।
अन्डै अन्डा भयो जस्तो छ त हेर्दा त।
आज त। यस्तो दामी हो।
Nice one guys, got you got you.
Wow,